नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। दुर्गा परसाईको आरोप, सिंहदरबारको सिस्टम सरकारले नै बिगारेको हो। सप्तरीमा श्रीमतीको हत्या आरोपमा 7 वर्षपछि श्रीमान पक्राउ। सिरहमा 14 लाख बढी मूल्यका अवैध सामान बरामद। देउबा पुत्रलाई 7 दिनभित्र उपस्थित हुन सम्पत्ति शुद्धिकरणको सूचना। फोटो पत्रकार भास्कर ओझाको निधन, कारण यस्तो छ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। बर्डफ्लू पीडित किसानलाई एक साताभित्र 52 करोड राहत उपलब्ध गराउने। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। रासोपाको विधान, रवि लामिछानेको निर्देशन नमान्ने बालेनलाई संसदीय दलको नेताबाट हट्याउन सकिने। र करेन्ट लागेर दाङमा वडा सचिवको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको बोर्देसुनाई नगरपालिकाबाट प्रहरीले एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्ने बोरोदोसनाई नगरपालिका वडा नम्बर 4 सिलहटका 25 वर्षीय रुन्जे सदाय रहेका छन्। प्रतिवादी सदायले आफ्नी श्रीमती गीता देवी सदायको 2076 पुस 17 गते राति 12 बजेको समयमा हत्या गरेको आरोप लागेको छ। उक्त घटना पश्चात फरार रहँदै आएका साहेदलाई आफ्नै घर सिलहमा लुकी छिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच छोरीको जन्म मृत्यु भएपछि सोही विषयलाई लिएर विवाद भएको थियो। त्यसै विवादका कारण रुन्जेले श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेले जानकारी दिए। मृतक गीताका बुबा सुकराती सदाको जाहेरी अनुसार मुद्दा दर्ता भई सप्तरी जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको सप्तरी प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा आउन भनिएको छ। पुर्जी बुढानीकण्ठमा रहेको देउवाको घरमा पनि टाँस गरिएको छ। विभागले जयवीरका बुबासहित आमा आरजुलाई यसअघि नै बोलाइसकेको छ। देउवा दम्पतिले विभागलाई साउन मसान्तसम्म आउने जानकारी गराएका थिए। त्यस्तै दर्शकबिन, व्यवसायी तथा अभियन्ता दुर्गा परसाईले सिंहदरबारको प्रणाली सरकारमै रहेका व्यक्तिहरूकै कारण कमजोरी बनेको आरोप लगाएका छन्। पूर्व सांसद धवल शमशेर राणासँग जनकपुरमा पुगेका परसाईले सञ्चारकर्मीसँग कुरा गर्दै सिंहदरबारमा आगो लगाउनेहरू नै अहिले सत्तामा रहेको दावी गरे। उनले त्यही कारण सिंहदरबारको सम्पूर्ण प्रणाली बिग्रिएको आरोप लगाएका छन्। वर्तमान सरकारले 100 दिनको कार्यकाल पुरा गरेको उल्लेख गर्दै परसाईले आफूहरूले सरकारको कार्य सम्पादनबारे समीक्षा गर्ने तयारी गरिरहेको बताएका छन्। उनले छिट्टै सरकारको 100 दिने कार्य सम्पादनको समीक्षा गर्दै भिडियो सार्वजनिक गर्दै जानकारी दिए। परसाईले वर्तमान सरकारले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेत प्रभावित बनाइएको आरोप लगाए। नेपालमा विगतमा कहिल्यै दलाई लामाको जन्मोत्सव नमनाउने गरेको उल्लेख गर्दै अहिले त्यसलाई मनाउन थालिएको भन्दै यसले नेपालले उक्त विषयलाई स्वीकार गरेको सन्देश गएको दावी गरेका छन्। उनले सरकारको विदेशी नीतिबारे पनि प्रश्न उठाउँदै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नीति अवलम्ब गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रसाईको मङ्गलबार जनकपुरमा कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यस्तै दर्शकवृन्द, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले दुईभन्दा बढी वरिष्ठ नेता हुने प्रावधान राखेको छ। चितवनमा सम्पन्न पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित विधानले दुई वा दुईभन्दा बढी वरिष्ठ नेता हुन सक्ने प्रावधान राखेको हो। रासोपाको पहिलो महाधिवेशन 7 देखि 12 गतेसम्म चितवनमा भएको थियो। रासोपाको विधान सोमबार मात्र पार्टीको वेबसाइट मार्फत सार्वजनिक भएको हो। यसअघि यो विधान सार्वजनिक गरिएको थिएन। रासोपाको विधानमा पहिलो पटक वरिष्ठ नेताको व्यवस्था गरिएको हो। विधानको दफा 11मा पदाधिकारीको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। वरिष्ठ नेतालाई पार्टी पदाधिकारीहरूको सूचीमा राखिएको छ। दफा 11मा वरिष्ठ नेताको व्यवस्था गरिएको हो। पार्टी सभापतिको प्रस्तावमा वरिष्ठ नेतालाई केन्द्रीय समितिले मनोनित गर्ने प्रावधान राखिएको छ। पार्टीका सम्पूर्ण औपचारिक कार्यक्रम र केन्द्रीय समितिमा दोस्रो वरीयतामा वरिष्ठ नेता रहने व्यवस्था गरिएको छ। बहुवरिष्ठ नेताको वरीयता निर्धारण मनोनित वरिष्ठ नेताहरूको सङ्ख्या दुई वा दुईभन्दा बढी भएको अवस्थामा निजहरूबीचको आपसी वरीयता क्रम केन्द्रीय समितिको निर्णय गरी निर्धारण गरे बमोजिम हुनेछ, विधानमा लेखिएको छ। यस व्यवस्थाले रासोपामा एकभन्दा बढी वरिष्ठ नेता हुने बाटो खुलेको हो। हाल पार्टीमा बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाइएको छ। आगामी दिनमा आवश्यक परेको खण्डमा पार्टी सभापतिले अन्य नेतालाई पनि वरिष्ठ नेताको पदमा मनोनित गर्ने प्रस्ताव केन्द्रीय समितिमा लिन सकिनेछ। गत 13 पुसमा रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहबीच 7 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार पार्टी सभापति लामिछाने र वरिष्ठ नेता शाहलाई तोकिएको थियो। सहमति अनुसार वरिष्ठ नेताले सरकारको र सभापतिले पार्टीको नेतृत्व गर्ने तय गरेको थियो। वरिष्ठ नेताको काम, कर्तव्य र अधिकार पनि विधानमा स्पष्ट पारित भएको छ। रासोपामा विधानको व्यवस्था अनुसार पार्टीको नीति निर्माण, साङ्गठनिक सञ्चालन र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण विषयहरूमा सभापति तथा केन्द्रीय समितिलाई आवश्यक सल्लाह सुझाव प्रदान गर्ने वरिष्ठ नेताको काम, कर्तव्य र अधिकार हुनेछ। त्यस्तै दर्शकवृन्द, पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित 11 जिल्लामा रोग नियन्त्रणका क्रममा नष्ट गरिएका पन्छी तथा वस्तुको क्षतिपूर्ति स्वरूप 52 करोड रुपियाँ एक साताभित्र किसानलाई उपलब्ध गराउने तयारी गरेको छ। विभागले रोग नियन्त्रणका क्रममा किसानका नष्ट गरिएको पन्छी, अन्डा तथा दाना बापत सम्बन्धित धनीलाई लक्षितका रकम क्षतिका रकम मूल्याङ्कनको आधारमा 75% राहत स्वरूप उपलब्ध गराउने तयारी गरेको हो। विभागका प्रमुख मुकुल उपाध्यायले पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीको क्षति प्रमाणित भएर माग दावी गरेका सम्बन्धित धनीका ब्याङ्क खातामा एक साताभित्र रकम भुक्तानी गरिने जानकारी दिए। उनका अनुसार असार मसान्तसम्म क्षतिपूर्ति लिन नसकेका किसानलाई नयाँ आर्थिक वर्षमा रकम उपलब्ध गराइनेछ। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार प्रणाली क्षतिको मूल्याङ्कन गरेर किसानलाई राहत वितरण गरिने जनाएको छ। विभागका प्रवक्ता उपाध्यायले पन्छी तथा पन्छीजन्य वस्तु नष्ट गरेको सबै प्रमाणसहित जिल्ला पशु सेवा कार्यालयमा निवेदन दिन सम्बन्धित किसानलाई आग्रह गरे। बर्ड फ्लू सङ्क्रमणका कारण काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासी जिल्ला बढी प्रभावित भएका छन्। हालसम्म करिब 7 लाख पन्छी, 11 लाख अन्डा र 3 लाख किलो दाना नष्ट गरिएको तथा करिब रु 70 करोड बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको विभागले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सिरहाका विभिन्न सीमा नाकाबाट भन्सार छलीका 14 लाख बढीको सामान बरामद भएका छन्। भारतबाट नेपालतर्फ ल्याउँदै गरेका र भारततर्फ पठाउँदै गरेको 14,03,326 बराबरका विभिन्न सामान सशस्त्र प्रहरीले बरामद गरेको हो। नम्बर 7 गण मुख्यालय सिरहका अनुसार सीमा क्षेत्रमा सञ्चालन गरिएको नियमित निगरानी तथा चेक जाँचको क्रममा मोटरसाइकल, कस्मेटिक सामग्री, पित्तलका भाँडा, मदिरा, इलेक्ट्रोनिक सामान, किराना सामग्री तथा डिजेल बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नम्बर 7 गण सिराका प्रहरी उपरीक्षक एसपी सुमन जङ थापाले सीमा क्षेत्रमा हुने भन्सार छली, तस्करी तथा अवैध ओसार पसार नियन्त्रणका लागि सुरक्षा निकायले नियमित रूपमा निगरानी र जाँचलाई प्रभावकारी बनाएको बताएका छन्। उनका अनुसार बरामद गरिएका सबै सामान आवश्यक कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित भन्सार कार्यालयमा बुझाइएको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न आगामी दिनमा पनि निगरानी थप कडा बनाउने जनाएको छ। त्यस्तै दर्शकबिन, करेन्ट लागेर दाङमा एकजनाको मृत्यु भएको छ। गढुवा गाउँपालिका 5 का वडा सचिव 40 वर्षीय रामनरेश यादवको सोमबार साँझ घरमै करेन्ट लागेर मृत्यु भएको हो। घरमा विद्युत तार जडान गर्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।